सबैलाई नमस्कार। मेरो युट्युब च्यानलहरूमा हजुरलाई म चाहिँ आज चाहिँ यो तपाईहरुको घुँडा दुख्ने यस्ता आँख्ला आँख्ला दुख्ने, हड्डी दुख्ने हैन, यसको बारेमा चाहिँ घरेलु सानो एउटा औषधि चाहिँ तपाईहरुलाई जान्नको लागि ल्याइदिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र साथ दिनुहोला। भिडियो हेर्नुभन्दा अगाडि चाहिँ माथि एउटा सब्सक्राइब छ, प्लिज एउटा सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ राम्रा राम्रा कुराहरू लिएर आउनेछु म चाहिँ तपाईहरुलाई। यहाँ हेर्नु, यो चिन्नुभयो तपाईहरुले? चिन्नु भएको छैन नि यो के हो भनेर। यो चाहिँ एउटा सुकेको हाँगो न देखिन्छ हैन, यो सुकेको हाँगो जस्तै छ, सुकेको हाँगै हो। तर यो के हो, यो कसरी प्रयोग गर्ने भनेर चाहिँ म तपाईहरुलाई देखाउँछु हैन। पख्नु है यहाँ। योभन्दा अगाडि चाहिँ मैले दाँतको दबाई पनि हालिदिरहेको थिएँ हैन। धेरै कतिजनाले चाहिँ लगाएको हुनुहुँदो रहेछ, मैले पनि लगाएको थिएँ, ठिक भयो भन्नुभयो। कतिजनालाई थाहा रहेन रहेछ, घरैमा आउनुभयो कुन हो चिनाइदिनु भनेर। तर मैले यहाँ पत्ता सहितै हालिदिरहेको थिएँ। अब नचिनेकालाई चिन्नु पनि भयो होला होइन। अझै पनि चिन्नु भएको छैन भने हजुरहरू आउन सक्नुहुन्छ, मसित सम्पर्क गर्न सक्नुहुन्छ। धेरैजनाको निको भयो, मेरो पनि निको भएर अनि मैले चाहिँ युट्युब च्यानलमा हालेको, फोकटिया कुरा नचाहिँदो कुरा हालेको छैन होइन। यो चाहिँ तपाईँलाई पिनासको र हड्डी दुख्ने यो मर्केको ठाउँमा पनि लगाउन हुन्छ। मर्केको ठाउँमा पनि लगाएर चाहिँ हल्का ब्यान्डेज गरिदियो भने मेरो चाहिँ निको भयो। मेरो मर्केको थियो, मेरो निको भएर मैले हजुरहरूलाई देखाउँदैछु। यो चिन्नुभयो तपाईँहरूले? यो पत्ता कतिले चिन्नुभयो, कतिले चिन्नु भएन होला है। हेर्नु त, यो चाहिँ यहाँ सेतो फुल छ है। यो सेतो फुलले चाहिँ अझ जडी दबाई हुन्छ नि। यसको यहाँ अहिले कोपिला भर्खर बस्दै रहेछ। यसको यो सेतो फुल छ, यो सेतो फुलले चाहिँ एकदम जडी दबाई हो नि। मेरो 10 वर्षको पिनास निको भयो यसले। 10 वर्ष भएको थियो मेरो पिनासले म पीडित भएको। औषधि गर्थेँ, औषधि खाउन्जेल ठिक हुन्थ्यो, त्यहाँबाट हुँदैन थियो। यसले चट्टै भएको छ। हेर्नु यसको डाक्लो यो भरिसक्छ। यो म अर्कै ठुलो डाक्लो देखाइदिन्छु ल। ठुलो डाक्लो सक्नुहुन्छ भने यो यस्तो ठुलै डाक्लो ल्याउनु, सक्नुहुन्न भने यस्तो सुकेको भए पनि हुन्छ। भरिसक हरियोको चाहिँ राम्रो हुन्छ र सुकेको पनि हुन्छ। यो पनि सुकेको हो, यो पनि यो हरियो हो। यसलाई चाहिँ काट्ने तपाईँले अनि च्वाट्टसितले यसरी काटेर चाहिँ आगामा पोल्ने, आगामा डढाउने र पतपति धुवाँ आउँछ। धुवाँ आएपछि यसरी गरेर एक एकवटा गरेर अथवा दुइटै एकैचोटि गरेर लिन सक्नुहुन्छ। त्यो धुवाँले चाहिँ तपाईँको पिनास एकदमै राम्रो गर्छ। मेरो चाहिँ ठिक भयो, मेरो चाहिँ च्वाट्टै भयो। मेरो 10 वर्षदेखिको पिनास मेरो ठिक भएको छ यसले। अनि मात्रै मैले यो यस्ता अब सामाजिक सञ्जालमा जे पाए त्यही हावा कुरा बोलेर पनि त हुँदैन नि त होइन, भन्नु त। अनि एक हप्ता जति, एक हप्ता पनि पर्दैन पिनासलाई त, 2-3 दिन मजाले दुईचोटि बिहान बेलुका बिहान बेलुका गरेर सुँघ्नुभयो भने धेरै सन्चो भइहाल्छ। अनि यसको यो चोप छ नि, यो दुध, यो चोप चाहिँ तपाईँले यो पत्तामा पनि आउँछ, यो पत्तामा मजाले आउँछ। यहाँ हेर्नु है, ए यो पत्ताबाटै चुयो नि दुध, पत्तामा आउँछ है। ए हो, यो दुध चाहिँ नि तपाईँले त मर्केको ठाउँ अनि जहाँ घुँडा दुख्छ नि सट्ट हो त घुँडामा लगाउनु, ल्याप्प लगाउनु र एउटा सानो ब्यान्डेजले, एउटा सानो कपडाहरूले तपाईँ ट्याप्प पारेर टालिदिनु भयो भने त्यो पनि राम्रो हुन्छ। मेरो चाहिँ मर्किएको निको भएको छ। मर्केको ठाउँमा यो चोप ठ्याप्पै लगाएर मैले ब्यान्डेज गरेको, मैले हलचल पनि गरिनँ। त्यो ब्यान्डेज गरेपछि ट्याक्कै मेरो चाहिँ जोडियो, निको भयो। सरी सरी, तपाईँहरूलाई मैले यो यसको नाम चाहिँ भन्नै बिर्सेछु। हेर्नु न, के हो के हो, नाम चाहिँ के हो त भन्नुहुँदो हो, आँक भन्छ यसलाई, आँक। हेर्नु त, यो आँकको पत्ता हो। यसको यहाँ फुल फुल्छ हो त, फुल पनि पिस्नु अनि यो चोप पनि ठ्याक्क गर्नु लगाउँ। फुल पिसेर अनि चोप पनि ठ्याक्क लाएर यसरी यस्तै आँख्लामा यी दुखेका ठाउँमा ट्याप्प टाल्नुभयो भने त्यो पनि निको हुन्छ। होइन त डाक्टर्नी भएस् त जान्ने भन्नुहुन्छ भने म यही मात्र गर्नु भन्दिनँ, एकचोटि डाक्टरकोमा जानु होइन, डाक्टरकोबाट नभएपछि चाहिँ आएर गर्नु न त्यो काम।
फेरि म डाक्टरनी नि भएकै चाहिँ होइन, अब जानिस् तेरो दबाईले अब हस्पिटलै जानु नपर्ने भयो भन्नुहुँदो कसैले होइन, त्यो भन्न खोजेको होइन मैले। यसो घराइसी दबाईहरू जानेको कुरो चाहिँ हजुरहरू सामु पुर्याउन मात्र चाहेको हो होइन। तर मेरो पिनास चाहिँ च्वाट्टै भएको, म कान समाएर भन्छु, मैले कति औषधि गरेँ तर पिनास चाहिँ मेरो च्वाट्टै नै भयो। अनि त्यो मर्केको पनि निको भएको मेरो। अब आफूले गरेको कुरा न बाहिर निकाल्नुपर्छ होइन, आफूले नजानेको नगरेको कुरो बाहिर निकालेर त हुँदैन। यस्तो कुरो भोलि सामाजिक सञ्जालमा जाने कुरो जे पाए त्यही हावा बोलेर पनि त हुँदैन नि त होइन। यो चाहिँ आँक हो, यो सेतो फुल्ने आँक है। यो सेतो फुल्ने चाहिँ फेरि एकदम अलि जडी हुन्छ, त्यो अर्को रातो फुल्ने भन्दा यो सेतो फुल्ने चाहिँ एकदम जडी हुन्छ। यो सुकेकोबाट पनि एकदम धुवाँ आउँछ, त्यो धुवाँ चाहिँ हामीले सट्ट लिनुपर्छ है। हुन त धुवाँ लियो भनेदेखि झन् असर गर्छ भन्नुहुँदो कतिले, मेरो चाहिँ बाहिरको औषधिले पनि नभएर अनि यसले ठिक भयो। अहिले आगोमा मजाले जलाउने, धुवाँ आउँछ अनि सट्ट लिनु न, कसो हुँदो रहेछ हजुरहरूको पनि। तैँले कहाँबाट जानिस्, तँ डाक्टर होस् भनेर भन्नुहुँदो हो होइन। म डाक्टर पनि होइन होइन, मलाई चाहिँ मेरो हजुरबा बुवाहरूले गरेको देखेर बुवाहरूले सिकाइदिनु भएको थियो, छोरी यस्तो हात खुट्टा मर्कियो भने यो लगाउनु अनि पिनास भयो भने यसो गर्नु भनेर नि सिकाइदिनु भएको हुनाले अहिले साधारण बिमारी भएर त्यस्तो गर्दाखेरि निको भइराखेको छ। त्यसैले गर्दा मैले हजुरहरू सामु पुर्याउन खोजेको हो यो पनि होइन।